नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई बिना लगानी पैसा कमाउने 5 तरिकाहरूका बारेमा जानकारी दिँदैछु। तपाई बेरोजगार हुनुहुन्छ अथवा कुनै ठाउँमा तपाई व्यापार व्यवसाय गर्न चाहनुहुन्छ तर त्यसका लागि आवश्यक पर्ने रकम पुँजी तपाईसँग अभाव छ र त्यो बीचमा तपाई जिरो लगानीमै कुनै काम गर्न सकेदेखि गर्छु अथवा कुनै व्यापार व्यवसाय जिरो लगानीमा हुन सक्छ भने गर्छु भन्ने इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि लिएर लास्टसम्म हेर्न सक्नुहुन्छ। म यो भिडियोमा टोटली रूपमा तपाईहरुलाई 5वटा यस्ता आइडियाहरू दिँदैछु जुन आइडिया चाहिँ तपाई जिरो इन्भेस्टमेन्टमै सुरु गरेर राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। कतिपय साथीहरूको कन्सेप्ट के हुन्छ भन्नुहुन्छ भने भिडियो अपलोड गर्छु म, भिडियो हेरिसक्ने बित्तिकै अन्त्यसम्ममा पैसा कमाइ भइसक्नुपर्छ भन्ने खालको सोच हुन्छ। तर रियलमा तपाईले बुझ्नुपर्ने कुरो भनेको चाहिँ भिडियो हेरेर पैसा कमाइ हुँदैन। भिडियो हेरेर खालि कन्सेप्ट आउन सकिन्छ, त्यो कन्सेप्ट सही लागेमा आफू व्यवहारमा उतारेर पैसा कमाउन सकिन्छ। जब काम गर्नुहुन्छ तब मात्रै पैसा कमाइ हुन्छ, यो रियल हो। यदि तपाई भिडियोको अन्त्यसम्ममा पैसा कमाइ भइसक्छ भन्ने खालको सोचको हुनुहुन्छ भने यो भिडियो तपाईका लागि होइन। सर्वप्रथम तपाई मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि मेरो भिडियो आज हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला ताकि भविष्यमा अपलोड हुने यस्तै खालका अन्य भिडियोको नोटिफिकेसन अप टु डेट तपाईको मोबाइलमा आइपुगोस्। लागौँ विषयवस्तुतर्फ। बिना लगानी पैसा कमाउने 5 तरिकाहरूलाई मैले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर भनेर र्याङ्किङ दिए तापनि तपाईँ आफ्नो इच्छा अनुसार र तपाईँलाई जुन सही लाग्छ त्यो नै तपाईँ 1 नम्बर बनाएर आफू स्वयं व्यवहारमा लागू गरेर विदाउट इन्भेस्टमेन्ट पैसा कमाउन सक्नुहुन्छ। बिना लगानी पैसा कमाउने आइडियाहरूमध्ये सबैभन्दा पहिलो नम्बरमा मैले वेडिङ एन्ड बर्थडे म्यानेजमेन्टलाई राखेको छु। नर्मल्ली सुन्दाखेरि तपाईँलाई बर्थडे वेडिङ म्यानेजमेन्ट के हो यस्तो भन्ने लाग्ला, तर रियलमा तपाईँ यसबाट पनि एकदम राम्रोसँगले पैसा जेनेरेट गर्न सक्नुहुन्छ। यतिखेरको समयमा प्रत्येक बालबालिकाहरूकोदेखि लिएर युवा युवतीको समेत बर्थडे गर्ने चलन बढ्दै गएको छ। बजारमा होस् चाहे गाउँमा होस्, प्रत्येक गाउँमा लगभग एक महिनाभित्र 5वटा 6वटा बर्थडे आइसकेको कन्डिसन पनि हुन्छ, अझ त्योभन्दा बढी पनि आउने अवस्था हुन्छ। र प्रत्येक बर्थडेको व्यवस्थापन पुरा रूपमा आफू ग्यारेन्टी लिन्छु भनेर तपाईँले एउटा खालको टिम खडा गर्न सक्नुहुन्छ। अथवा कुनै घरमा विवाह छ, त्यो विवाहको लागि आवश्यक पर्ने सम्पूर्ण फुलवालाहरू, बाजावाला, गाडीवाला, टेन्टवाला, कालीगढहरू सम्पूर्णको व्यवस्थापन म गर्छु भनेर तपाईँले पुरै रूपमा ग्यारेन्टी दिनुभयो भने जसको घरमा चाडपर्व भएको हुन्छ त्यो घर एकदम बिजी भएको कारणले गर्दाखेरि तपाईँलाई जिम्मा दिने कन्डिसन पनि हुन्छ। तपाईँ आफू स्वयंले आफ्ना त्यो फुलवाला बाजावालाहरूको लाई आफूले स्यालेरी दिएर राख्नुपर्ने कन्डिसन हुँदैन। त्यस्ता खालका जुन काम गर्ने मान्छेहरू हुन्छन् तिनीहरूको नम्बर तपाईँले सबैको नम्बर राख्न सक्नुहुन्छ। फुलवालाहरूको मात्रै 10 जना जतिको नम्बर, बाजावालाको मात्रै 10 जना जतिको नम्बर, गाडीवालाहरूको नम्बर, टेन्टवालाको नम्बर, कालीगढहरूको नम्बर तपाईँले आफूले आफ्नो फोनमा सेभ गर्नुपर्ने हुन्छ, एउटा डायरीमा टिप्नुपर्ने हुन्छ र आफू स्वयंले एउटा भिजिटिङ कार्ड बनाउनु पर्ने, जसले चाहिँ विवाह, पार्टी, व्रतबन्ध, भोज, जन्मदिन आदि इत्यादि सम्पूर्ण कार्यक्रमको पुरा रूपमा व्यवस्थित हिसाबले व्यवस्थापन गर्छु भनेर एउटा कार्ड बनाउनु पर्ने हुन्छ र त्यो कार्डलाई सोसियल साइटहरूमा हुन्छ अथवा भनौँ गाउँघरमा पर्चाको रूपमा बाँड्न सक्नुहुन्छ। जसको विवाह हुन्छ तपाईँले ठेक्का पाउनुहुन्छ, त्यस पश्चात तपाईँसँग कन्ट्याक्ट हुन्छन् मान्छेहरू। तपाईँले त्यस पश्चात कति कस्तो खालको गर्ने भनेर विवाह भएको मान्छेलाई अथवा बर्थडे भएको मान्छेलाई कस्तो खालको गर्नुहुन्छ तपाईँ भनेर बुझ्न सक्नुहुन्छ र उहाँ भावना अनुसार जति लगानी गर्ने खालको मान्छे हुनुहुन्छ उहाँ सोही अनुसार तपाईँले फुलवाला, बाजावाला, गाडीवाला, टेन्टवाला, कालीगढलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र जुन कार्य हुन्छ, जुन दिन विवाह हुन्छ त्यो दिन तिनीहरूलाई बोलाएर काम लगाउन सक्नुहुन्छ। पुरा रूपमा एकदम एक्सपर्ट हिसाबमा राम्रो भिआइपी हिसाबमा काम गरिदिन लाउनु भयो भने उनीहरूले व्यवस्था गर्नु पर्दैन आफ्नो विवाह भएको घरले। त्यस पछाडि तपाईँले टोटल रूपमा पैसा पाउनुहुन्छ, कति रुपियाँको ठेक्का लिनुभएको छ त्यो पैसा र त्यो आफूले लिएको पैसाबाट बाजावाला, फुलवाला, गाडीवाला, टेन्टवाला, कालीगढ आदि जब जो जो तपाईँले बोलाउनु भएको हुन्छ त्यो सम्पूर्णलाई आफूले पैसा दिएर पनि तपाईँ बिचमा 4-5 हजार एउटा बिहेमा कमिसन राख्न सक्नुहुन्छ। यसरी बर्थडेमा पनि कमिसन राख्न सक्नुहुन्छ, पार्टी अरू अरू पनि हुन्छन्, जन्मदिन, व्रतबन्ध आदि इत्यादि जुनसुकै कार्य हुँदाखेरि पनि तपाईँले ठेक्का पाउन सक्नुहुन्छ। त्यस पश्चात एकदम राम्रोसँग व्यवस्थापन एउटा दुईटामा गरिदिनु हो भने र प्रत्येक काममा तपाईँ 1000, 5000, 10,000, 20,000सम्म पनि कमिसन खाने कन्डिसन हुन्छ। यो आधारमा वर्षैभरि चलिरहने खालको व्यवसाय हो यो। तपाईँ आफू स्वयंले कोही मान्छे स्टाफ खडा गर्नु पर्दैन। नर्मली तपाईँले फोन नम्बर आफ्नो मोबाइलमा सेभ गर्न सक्नुहुन्छ र एउटा भिजिटिङ कार्ड छपाउन सक्नुहुन्छ। त्यो आधारमा तपाईँ यहाँदेखि सहज रूपमा पैसा राम्रोसँगले कमाउन सक्नुहुन्छ। त्यस्तै तपाईँको लागि दोस्रो नम्बरमा मैले राखेको छु बिना लगानी पैसा कमाउने तरिकाको दोस्रो नम्बरमा वर्कर ग्रुप। देश विकासोन्मुख अवस्थामा छ, प्रत्येक ठाउँमा बाटाघाटा बन्दैछन्, भवनहरू ठुल्ठुला पक्की भवनहरू बन्दैछन्। यो अवस्थामा लेबरहरूको अत्यधिक माग भइरहेको छ बजारमा, गाउँमा, जुनसुकै ठाउँमा पनि। र यो बिचमा विभिन्न ठेकदारहरूले लेबरहरूलाई पैसा नदिने खालको कन्डिसन, दुःख दिइराख्ने खालको कन्डिसन, आज काम गरौँ त्यसको 2 महिना पछाडिसम्म पनि पैसा नदिने कन्डिसन, यो यस्तो विभिन्न प्रब्लमदेखि वर्करहरू दुखित छन्। यो अवस्थामा तपाईँले एउटा ग्रुप खडा गर्नुभयो र त्यो ग्रुपमा जो जो मान्छेहरू मेम्बर हुन चाहन्छन् उनीहरूलाई फ्री मेम्बरसिप दिएर त्यो ग्रुपको मद्दतले जहाँ काम गर्छ त्यसको पारिश्रमिक एकदम ग्यारेन्टेड, बिहानदेखि बेलुकासम्म काम गरिसक्दाखेरि पैसा पाउने खालको अवस्था सिर्जना गरिदिनु। तपाईँले आफ्नो ग्रुपमा 10 जना, 20 जना, 50 जना, 100 जना गर्दै मेम्बर राख्न सक्नुहुन्छ र बिस्तारै बिस्तारै बढाउँदै लान सक्नुहुन्छ। जति धेरै मेम्बर हुन्छन् त्यति धेरै तपाईँलाई बेनिफिट हुन्छ। बेनिफिट हुने अप्सन्स कसरी सुरु हुन्छ त भन्ने लाग्छ तपाईँलाई भने नर्मली तपाईँले 20 जना मात्रै वर्कर्सलाई राख्नुभएको छ र आफ्नो ग्रुपमा राख्नुभएको छ, एड गराउनु भएको छ र कोही ठेकदारले कुनै ठाउँमा बाटो बनाउने ठेक्का लिन्छ, त्यहाँनिर वर्कर चाहिन्छ भने डाइरेक्ट गएर वर्करलाई भन्दा पनि तपाईँ त्यसको मुखिया भइसकेपछि, वर्कर ग्रुपको ओनर भइसकेपछि तपाईँसँग कन्ट्याक्ट गर्ने हुन्छ र तपाईँलाई मलाई यतिजना लेबर चाहिएको छ भनेर जानकारी दिन्छ। त्यस पश्चात तपाईँले आफ्नो भित्र रहेका लेबरहरूलाई त्यहाँनिर पठाउनुहुन्छ र त्यहाँबाट जति लेबरहरूले काम गर्छन् 20 जना मानिलिनु गयो भने एकजना बराबर तपाईँको लागि 50 रुपियाँ कमिसन आयो भने पनि 1000 रुपियाँ त तपाईँको कमिसन आउँछ एक दिनमा। यो कन्डिसन अब कतिजना तपाईँ वर्कर राख्न सक्नुहुन्छ सोही अनुसार तपाईँको स्यालेरी बढ्दै जाने कन्डिसन हुन्छ र वर्करलाई के बेनिफिट हुन्छ भने आत्मसम्मानको अनुभूति तपाईँले दिनुपर्ने हुन्छ। त्यो ग्रुपमा बसिसकेपछि दुःख परेको बेला उनीहरूलाई सहयोग गर्नुपर्ने अवस्था हुन्छ र अब उनीहरूले कुनै ठेकदारले उनीहरूलाई ठग्ने खालको कन्डिसनबाट बचाउनको लागि तपाईँले पुरा रूपमा आफूले कसरत गर्नुपर्ने हुन्छ र आफू स्वयंले जिम्मेवारी भएर बिहानदेखि बेलुकासम्म काम गरिसक्दा म पैसाको व्यवस्था गरिदिन्छु तँलाई ग्यारेन्टेड भनेर चाहिँ एउटा खालको उसलाई फुल मोटिभेसन दिनुपर्ने हुन्छ। त्यही कारण तपाईँसँगै रहेर उसले काम गर्न चाहन्छ र भविष्यमा पनि तपाईँ यसरी नै धेरै धेरै अझै मेम्बरहरू थप्दै आफ्नो ग्रुप ठुलो बनाउँदै बनाउँदै पैसा कमाउँदै जान सक्नुहुन्छ। केही दिनमा तपाईँले 500, 700, 800 जना वर्कर बनाउनु भयो भने त कुनै एउटा जिल्ला सिङ्गो नै तपाईँको एक इसारामा बन्द हुने कन्डिसन पनि हुन्छ, काम नगर्ने कन्डिसन पनि हुनसक्छ। तपाईँ आफ्नै इच्छाअनुसार स्यालेरी यति रुपियाँ भनेर तोक्ने अवस्था पनि हुन्छ। एकाधिकारको व्यवस्था तपाईँ आफूबाट सुरु हुनसक्छ। त्यस्तै तपाईँको लागि अर्को तेस्रो नम्बरमा मैले राखेको छु विदाउट इन्भेस्टमेन्टमा plumbing, wiring, hair cutting, beauty सम्बन्धी ट्युसन क्लासेस विभिन्न तपाईँले भिडियोहरूमा देख्न सक्नुहुन्छ। यस्ता यस्ता आइडियाहरू दिएका हुन्छन्, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर भन्दै मैले यो एउटै शीर्षकमा अटाएको छु सम्पूर्ण कुराहरू। जुन चाहिँ तपाईँभित्र कला छ अथवा तपाईँभित्र ज्ञान छ अथवा तपाईँ केही गर्न जान्नुहुन्छ भने त्यो आफूभित्र रहेको ज्ञानलाई आजदेखि व्यवहारमा लागू गर्नुहोस्। विदाउट इन्भेस्टमेन्टमै तपाईँ गर्न सक्नुहुन्छ। जस्तो प्लम्बिङ तपाईँले सिक्नुभएको छ भने काम थाल्नुहोस्, कुनै प्लम्बरसँग कन्ट्याक्ट गर्नुहोस्, एउटासँग म वर्करको रूपमा काम गर्छु भनेर त्यहाँ सुरु गर्नुहोस् काम। आज भोलि पर्सि काम गर्दै जाँदा झन् तपाईँ एक्सपर्ट बन्न सक्नुहुन्छ, विभिन्न मान्छेहरूसँग गफ हुन थाल्छ, तपाईँ त्यहाँदेखि झन् अझ ट्यालेन्ट हुँदै जानुहुन्छ र तपाईँ आफू पछि स्वयं ठेक्का लिएर आफू ठेकदार भएर पनि काम गर्न सक्नुहुन्छ। त्यस्तै वायरिङमा पनि त्यही खालको कन्डिसन हुन्छ। अनि हेयर कटिङ सैलुनमा तपाईँले नर्मली देख्दाखेरि तपाईँले देख्नु नै भएको छ होला, एउटा कैँची र एउटा ब्लेड, एउटा काहीँ मात्रै हो, त्यति लगानी गर्दाखेरि तपाईँ पैसा कमाउन सक्नुहुन्छ। प्रत्येक व्यक्तिको कपाल काटेको 60 रुपियाँदेखि 100 रुपियाँसम्म अथवा त्योभन्दा बढी पनि आउन सक्छ। र कुनै एउटा चोकमा गएर नर्मली बस्नुभयो भने पनि तपाईँलाई त्यो नलेज छ भने बिहानदेखि बेलुकासम्म 5 जना 10 जनाको कपाल काट्नुभयो भने 50को दरले आउँदा नि 500 आउँछ। अब यदि 100को दरले छ भने त 1000 आइहाल्यो। त्यो कन्डिसनमा 30,000, 35,000, 25,000को कन्डिसन हुन्छ मन्थली स्यालेरी। त्यस्तै ब्युटी सम्बन्धी कार्यक्रम जान्नुहुन्छ काम तपाईँ भने ब्युटी सम्बन्धी काम पनि गर्न सक्नुहुन्छ। लगायत ट्युसन क्लासेस अन्य पनि अप्सन्सहरू छन्। अन्य अप्सन्सहरूको बारेमा तपाईँ जान्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अन्य अप्सन्सहरू तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो भन्नुहोस्, म तपाईँ के गर्न सक्नुहुन्छ त्यो भन्नु। त्यस्तै मैले 4 नम्बरमा एडभर्टिजमेन्ट बुकिङ सेन्टर राखेको छु। नर्मली सुन्दाखेरि तपाईँलाई अचम्म लाग्न सक्छ, यसबाट पनि पैसा कमाइ हुन्छ र भन्ने लाग्ला, तर रियलमा योबाट पनि अत्यधिक राम्रो बेनिफिट हुन्छ। अहिले विभिन्न गाउँमा, सहरमा, जुनसुकै ठाउँमा भएका व्यवसायीहरूले पनि आफ्नो दोकानको विज्ञापन गर्न चाहन्छन्। त्यो विज्ञापन टिभीमा प्रसारण होस्, रेडियोमा प्रसारण होस् भन्ने खालको उनीहरूको इच्छा हुन्छ, मनोभाव हुन्छ। र त्यो कारणले गर्दा तपाईँ एडभर्टिजमेन्ट बुकिङ सेन्टर खडा गर्नुभयो र आफू स्वयंले विज्ञापन लिन्छु भन्नुभयो भने तपाईँलाई विज्ञापन जसले पनि दिन्छ। तपाईँले त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि जुन टिभीवाला च्यानलवाला हुन्छ, एफएम रेडियोवालाको च्यानलवाला हुन्छ, यिनीहरू युट्युबर, ठुल्ठुलो युट्युबर हुन्छ, उनीहरूसँग तपाईँले कन्ट्याक्ट लिन सक्नुहुन्छ। अथवा भनौँ उनीहरूको म विज्ञापन लिएर आउँछु, मलाई कति पर्सेन्ट कमिसन दिनुहुन्छ भनेर तपाईँ आफूले सुरुमा डिल गर्न सक्नुहुन्छ र निश्चित कमिसन यति पर्सेन्ट तपाईँलाई फिक्स हुन्छ भन्ने खालको तपाईँले कन्डिसन जब तयार गर्नुहुन्छ, त्यस पश्चात कुनै बजारमा, कुनै सहरमा, जुनसुकै ठाउँमा पनि दोकान दोकानमा गएर विज्ञापन दिनुहोस्, यो टिभीको लागि तपाईँलाई म यति रुपियाँमा डिस्काउन्टेड रेटमा तपाईँको विज्ञापन यति दिन प्ले गरिदिन्छु भनेर एउटा डिल गर्न सक्नुहुन्छ र त्यो विज्ञापन त्यहाँदेखि लिएर टिभीवाला दिन सक्नुहुन्छ, बिचमा आफू मिडिएटरको रूपमा रहेर कमिसन खान सक्नुहुन्छ। यसरी अहिले धेरैजना मान्छेहरू विज्ञापनका लागि भौतारिरहेका छन्। कसलाई विज्ञापन दिँदाखेरि चाहिँ मेरो व्यवसाय अलिक राम्रो हुन्छ भन्ने खालको सोच मान्छेमा भइरहेछ र यो बिचमा तपाईँले एकदम जिनियस हिसाबले कोही मान्छेलाई बुझाउन सक्नुभयो, विज्ञापन दिलाउन सक्नुभयो भने तपाईँ एकदम राम्रोसँगले बिचमा रहेर कमिसन खान सक्नुहुन्छ या तपाईँ आफू स्वयंले पनि कसैको विज्ञापन बजाउने खालको कन्डिसन खडा गर्न सक्नुहुन्छ। त्यसका लागि पाँचौँ नम्बरमा मैले राखेको छु YouTube and blogging. Advertisement booking सेन्टरमा लिएको तपाईँको जुन एडभर्टिजमेन्टहरू हुन्छन् त्यसलाई युट्युबमा अथवा ब्लगिङमा पनि तपाईँ आफू स्वयंले सेयर गरेर पैसा कमाउन सक्ने खालको कन्डिसन पनि हुन्छ। र अन्य अथवा युट्युब र ब्लगिङ तपाईँ आफू स्वयंले गर्नुभयो भने सहज रूपमा युट्युबले एडसेन्सको मद्दतले तपाईँलाई पैसा पे गर्ने हुन्छ। जति भिडियो भ्यू हुन्छ त्यति तपाईँ पैसा कमाउन सक्नुहुन्छ। यसका लागि तपाईँलाई एउटा ल्यापटप अथवा एउटा नर्मली मोबाइल चाहिन्छ। कतिपय साथीहरू लाग्छ युट्युब ब्लगिङ गर्नको लागि ब्याङ्क एकाउन्ट चाहिन्छ, ब्याङ्कमा खाता खोल्नुपर्छ, विभिन्न काम गर्नुपर्छ भन्ने लाग्ला, तर रियलमा तपाईँको लागि केही गर्नु पर्दैन। युट्युबबाट पैसा कमाउनको लागि तपाईँ आफू स्वयंले युट्युबको एउटा च्यानल बनाउनु भयो र तपाईँले एडसेन्स एकाउन्ट बनाउनु भयो, एडसेन्स युट्युबमा कनेक्ट गर्नुभयो र आफूले भिडियो अपलोड गर्दै जानुभयो भने एक दिन अवश्य पनि तपाईँ पैसा कमाउन सक्नुहुन्छ। युट्युबबाट पैसा निकाल्नका लागि कुनै पनि ब्याङ्कमा खाता जरुरत पर्दैन। तपाईँ नर्मली ब्याङ्कमा खातै नखोले पनि एकदम इजिली रूपमा युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। कसरी पैसा कमाइ हुन्छ युट्युबबाट, कसरी हुन्छ ब्लगिङमा पैसा आदि त्यति बेर तपाईँ जान्न चाहनुहुन्छ भने जुन आई बटनमा लिङ्क आउँदैछ त्यसलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। मैले पुरा रूपमा युट्युबबाट पैसा कमाउने प्रोसेस प्रत्येक स्टेप स्टेपमा गर्नुपर्ने सेटिङहरू सम्पूर्ण कुरा बताएर भिडियो एउटा अपलोड गरेको छु, त्यसलाई हेर्न सक्नुहुन्छ। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। हवस् त आजलाई बिदा दिनुहोस्, नमस्कार। आजको दिन तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।